दक्षिण एसियाली क्षेत्रीय विश्वकप छनौट टेबल टेनिस च्याम्पियनसिप यही साउन 14 र 15 गते काठमाडौँमा आयोजना हुँदैछ। विश्वकपमा छनौट हुने लक्ष्य राखेको नेपालका 8 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजना हुने छनौटमा दक्षिण एसियाका 58 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा भारत, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स र नेपालको सहभागिता छ। भारतबाट 10 का साथै श्रीलङ्का, बङ्गलादेश, मालदिप्स तथा आयोजक नेपालबाट समान 8-8 खेलाडी सहभागी हुनेछन्। सहभागी खेलाडीमा महिला र पुरुषको सङ्ख्या बराबरी हुनेछ। नेपालबाट पुरुषतर्फ संयोग कपाली, रुबिन महर्जन, राजीव सिकन बन्जार र गन्जद दाहालले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ मियाङ्का राई, इभाना थापा, नविता श्रेष्ठ र योङ्गी पौडेलले प्रतिस्पर्धा गर्नेछन्। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप इङ्ल्यान्डमा सन् 2026 को सेप्टेम्बरमा हुनेछ। घरेलु मैदानमा हुने छनौटमा दोस्रो भएमा नेपालले विश्व च्याम्पियनसिप खेल्ने अवसर प्राप्त गर्नेछ। तर भारतको उडिसामा अक्टोबर 11 देखि 15 सम्म हुने एसियन टिम टेबल टेनिस च्याम्पियनसिपमा भारतीय खेलाडी शीर्ष 12 स्थानभित्र रहँदा दक्षिण एसियाली छनौटमा दोस्रो हुने राष्ट्रले पनि इङ्ल्यान्ड यात्रा तय गर्न पाउनेछ। प्रतियोगितामा राउन्ड रोबिन शैलीमा पुरुष र महिला टिमतर्फको प्रतिस्पर्धा हुनेछ। विजेता टिमले सन् 2026 मा आयोजना हुने वर्ल्ड टिम टेबल टेनिस च्याम्पियनसिपमा सहभागी हुने अवसर प्राप्त गर्नेछ। एसियन टेबल टेनिस युनियनको वार्षिक कार्यक्रम अनुसार अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा हुन लागेको छनौट नेपालमा आयोजना भएका प्रतियोगिता मध्ये सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय इभेन्ट पनि हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा फुटबल फर स्कुल कार्यक्रमको औपचारिक सुरुवात गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयसँगको सहकार्यमा यो कार्यक्रम 2082 साउन 15 गते दशरथ रङ्गशालामा सुरुवात गरिने भएको हो। फुटबल फर स्कुल कार्यक्रम फिफा र युनेस्को सहकार्यमा सञ्चालित एक कार्यक्रम हो। यसको लक्ष्य बालबालिकाको शिक्षा, विकास र सशक्तिकरणमा योगदान पुर्याउनु रहनेछ। विद्यालय तहका विद्यार्थीलाई फुटबल मार्फत शारीरिक, मानसिक, सामाजिक र नैतिक विकास गराउनु यसको मुख्य उद्देश्य हो। कार्यक्रम अन्तर्गत विद्यालयमा फुटबल सामग्री हस्तान्तरण तथा प्रशिक्षण तथा शिक्षकलाई तालिम दिइनेछ। यस्तै सिकाइलाई व्यावहारिक बनाउने फिफाका प्रतिनिधिले बताएका छन्। एन्फाका प्रवक्ता सुरेश शाहका अनुसार देशभरका 77 जिल्लाका 1072 विद्यालयमा 32,640वटा फुटबल वितरण गर्ने योजना छ। यो कार्यक्रम सबै वर्ग, जाति, लिङ्ग र भूगोलका बालबालिकालाई लक्षित गरी समावेशी र पहुँच योग्य बनाइएको दावी आयोजकको छ। संसदीय समितिले निर्माणाधीन त्रिवी क्रिकेट मैदानको स्थलगत अवलोकन गरेको छ। समितिले आज किर्तिपुर पुगेर निर्माणाधीन क्रिकेट रङ्गशालाको स्थलगत अवलोकन गरेको हो। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यक्रम अनुगमन तथा मूल्याङ्कन समितिका सदस्यहरूले रङ्गशालाको अवलोकन गरेका हुन्। त्रिवी क्रिकेट मैदानको अहिले स्तर उन्नति, प्यारापिट निर्माण तथा फ्लड लाइट जडानको काम भइरहेको छ।